ढुले सडक हिउँदमा जेनतेन सञ्चालन भए पनि बर्खायाममा बन्द हुँदा सिद्वाराका बासिन्दाले बिरामी पर्दा उपचारका लागि स्वास्थ्य संस्था पुग्न 9 घण्टाभन्दा बढी पैदल दूरी पार गर्नुपर्ने बाध्यता छ। सडक सञ्चालन नहुँदा बिरामीलाई बोकेर स्वास्थ्य संस्था पुर्याउने गरेका यहाँका बासिन्दाले स्वास्थ्यकर्मी नै नहुँदा उपचार पाउन सकेका छैनन्। गाउँका स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी नभएपछि उनीहरू बुटवल पुग्न बाध्य छन्, जसले बिरामीको स्वास्थ्य जोखिममा पर्ने गरेको छ।
अस्पतालमा यति दुःख छ कि यति कष्ट भोगिराखेका छन्, त्यो कष्ट सहन सक्ने पनि छैन। र प्लस हाम्रो यहाँ अब डेलिभरी हुने टाइममा पनि जनताले साह्रै आपत भोगिराखेका छन् र समयमा गाडी बोला बाटो त्यस्तै नै अवरोधको कारणले गर्दाखेरि गाडी पनि आउन हामीलाई साह्रै असमर्थ भइराखेको छ।
मान्छे नै हुँदैनन्, अनि मान्छे नभएपछि त अनि सेवा सुविधा त कहाँ पाउनु र? अनि मान्छे त्यही हो, मैले भनिहालेँ हजुरलाई, त्यही झुक्किँदा मात्र बस्छन्, अनि बस्दैनन् यहाँ पढाइ गरेर। अनि भए मान्छे सान्छे बोलाएर अब डोको सोको डोली अब डाँडी के के हुन्छ त्यही बोकाएर हामी चाक्ला सन पुऱ्याउँछौँ। त्यसपछि त्यहाँ सन पुगाएपछि बल्ल गाडी हो, नभए भने त यता अब बर्खा मासमा त गाडी साडी आउने कुरो नि भएन।
भौगोलिक रूपमा दुर्गममा रहेको सिद्वारामा न्यूनतम स्वास्थ्य सेवा उपलब्ध गराउन नसकिएको स्वयं स्वास्थ्यकर्मी नै स्वीकार गर्छन्।
सिद्धारा दुर्गम बस्ती छ, छरिएको बस्ती छ अनि जङ्गल एरिया धेरै छ। अब त्यो ठाउँमा सानो सानो फाटेफुटे जुन बस्तीहरू छन्, अब त्यो बस्तीका मान्छेलाई अलिकति समय बढी लाग्छ सेवा लिन आउनलाई अथवा सेवा पाइने ठाउँमा जनता आउनलाई। त्यो समस्या पक्कै पनि हो, त्यो नभएको होइन, नकार्न मिल्दैन।
ठूलो क्षेत्रमा छरिएर रहेको सिद्वारामा एकीकृत बस्ती विकास गर्न सकेमा मात्र विकासका लागि सबै पूर्वाधार पुर्याउन सहज हुने विश्वास प्रशासनको छ।
छरिएको बस्ती चाहिँ एउटा चुनौतीको रूपमा रहेको छ र यसलाई सुरक्षित स्थान पहिचान गरेर एकीकृत बस्ती विकास गऱ्यौँ भने त्यसले चाहिँ विकास निर्माणको कामलाई धेरै गुणस्तरीय पनि हुने, किफायती पनि हुने र एउटा सहरीकरण बजारीकरण पनि प्रभावकारी हुने भएको हुँदा त्यसलाई अगाडि बढाउन जरुरी छ।
स्थानीय स्वास्थ्य चौकीमा एक चिकित्सक र एउटा एम्बुलेन्स माग गरिए पनि अहिलेसम्म सुनवाई नभएको गुनासो स्थानीय बासिन्दाको छ। अर्घाखाँचीबाट विष्णुकुमार आलेको रिपोर्ट।